हामी जाउँ है देवघाट धाम माघ स्नान गर्नलाई। हामी जाउँ है देवघाट धाम माघ स्नान गर्नलाई। समादरणीय भक्त सज्जन, यहाँहरू सम्पूर्णमा नमन नमस्कार अनि जय जय श्रीमन नारायण भन्न चाहन्छु। म दीप किशोर भट्टराई आज हजुरहरूको समक्षमा अत्यन्तै एउटा रोचक प्रसङ्गलाई लिएर उपस्थित भएको छु। कृपया यो भिडियोलाई नछुटाइकन, नकटाइकन, नघटाइकन अन्त्यसम्म हेर्नुहोला। जब हजुरहरूले अन्त्यसम्म हेर्नुहुनेछ तब मैले के भन्न खोजिरहेको छु सबैले बुझ्नुहुनेछ है त। समादरणीय भक्त सज्जन, यस वर्षको माघ महिना, यसै पनि माघ महिनालाई भगवान स्वयंले पनि मेरो अतीव प्रिय महिना भनेर भन्नुहुन्छ र माघ महिनाको महत्त्व अत्याधिक धेरै रहेको छ। विशेष गरी जहाँ जहाँ जलाशयहरू छन्, जहाँ जहाँ त्रिवेणी सङ्गमहरू छन्, ती स्थानहरू अति पवित्र मानिन्छ माघको महिनामा। र माघको महिनामा त्रिवेणीमा गएर, कुनै पनि नदीको सङ्गममा गएर हामीले स्नान गर्छौँ भने अत्याधिक हामीलाई फल प्राप्त हुन्छ। हामीले जन्म जन्मान्तर, कल्प कल्पान्तर, युग युगान्तरमा गरेका पाप ताप सन्ताप जे जति छन् ती सबै भस्मीभूत हुन्छ भनेर बताइएको छ। त्यसै कारणले गर्दाखेरि आजको यस भिडियोमा म हजुरहरूलाई माघ महिनामा देवघाट धाम किन जाने भन्ने विषयमा चर्चा गर्न गइरहेको छु। माघ महिना यसै पनि पवित्र महिना, गङ्गा स्नान गरेको अत्याधिक धेरै फल प्राप्त हुने र हाम्रो अहोभाग्यको कुरा चाहिँ के छ भने माघको महिनामा देवघाटमा देवताहरू पनि स्नान गर्नको निमित्त आउनुहुन्छ भनेर विभिन्न धर्मशास्त्रहरूमा, पुराणहरूमा चर्चा भएको पाइन्छ। देवघाट धामको अत्याधिक धेरै महत्त्व छ। देवघाट धामलाई विश्वकै सबैभन्दा पावन, सबैभन्दा पवित्र अनि सबैभन्दा पुण्य तीर्थस्थल भनेर भनिएको छ हाम्रो धर्मशास्त्रमा। किन भन्दाखेरि जहाँ हरि भगवानको र हर भगवानको, हरि भनेको जगतका नारायण श्रीहरि, हर भनेको भूतभावन भोलेनाथ, भोलेनाथको र नारायणको एक साथ जहाँ दर्शन हुन्छ त्यो स्थान हो देवघाट धाम। जहाँ माता सीताले पनि आएर तपस्या गर्नुभएको छ, जहाँ विभिन्न सन्त सन्यासी अमलात्मा विमलात्मा योगेन्द्र मुनीन्द्र जनहरूले पनि आएर तपस्या गर्नुभएको छ, जहाँ विश्वमा सबैभन्दा बढी पूजन हुने, प्रत्येक मन्दिरमा पूजन हुने शालग्राम शिला प्राप्त गर्न सकिन्छ। शालिग्राम भगवान जहाँ गोसाई कुण्ड हुँदै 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 विभिन्न स्थान हुँदै हुँदै शालिग्राम शिलालाई पखाल्दै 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 स्नान गराउँदै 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 आउनुभएकी काली गण्डकी भगवती हुनुहुन्छ, जहाँ नारायणी हुनुहुन्छ। यस्तो दिव्य सङ्गम भएको स्थान भनेको देवघाट धाम हो र देवघाट धामको महिमा अपरम्पार छ। माघको महिनामा देवघाटमा गएर हामीले स्नान गऱ्यौँ भने त्यसको पुण्य यति धेरै मिल्छ जसको चर्चा गरेर हजुरहरू समक्ष मैले अथक चर्चा गरेँ भने पनि मेरा शब्दहरू, मेरा भावहरू कमै हुन्छन्। देवघाटको यति धेरै महत्त्व छ र त्यही देवघाटमा सदा चाहिँ वार्षिक रूपमा मेला त देवघाटमा अवश्यमेव माघमा लाग्छ नै, हजुरहरू सबैलाई थाहा छ। हजुरहरू धेरैजना त देवघाट धाम पुग्नु पनि भएको छ र कतै पुग्नु भएको छैन, हजुरहरूको निमित्त पनि यो भिडियो मैले तयार गरेको छु। सदाको वर्ष झैँ माघमा मकर मेला, माघे मेला देवघाट धाममा लाग्दैछ, यो त हजुरहरू सबैलाई थाहा छ। तर त्योभन्दा पनि विशेष कुरा चाहिँ देवघाट धाममा यति बेला के हुँदैछ भन्दा मातापिता सेवा आश्रम। मातापिता सेवा आश्रम भनेको के भन्दा एउटा यस्तो आश्रम श्रद्धेय पूज्य ईश्वर कृष्ण महाराजज्यूले परिकल्पना गर्नुभएको छ। एउटा यस्तो आश्रम जुन आश्रममा हरेक अनाथ, असहाय, बेसहारा, बेघर हुनुभएका आमाहरूको निमित्त, बुवाहरूको निमित्त बस्ने खानेको निःशुल्क व्यवस्थापन गरेर एउटा आश्रम निर्माण हुँदैछ। त्यो आश्रम पनि पूज्य महाराजश्रीको एक्लो सङ्कल्पले होइन, देशभरिका विदेशबाट परदेशमा रहनुहुने धेरैभन्दा धेरै भक्तहरूले सहयोग गरेर थोरै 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 सहयोग गरेर त्यो आश्रम निर्माण हुँदैछ। र त्यो आश्रमको बिचमा जस्तो प्रकारले हामी वृन्दावन जाँदाखेरि वृन्दावनको खास हामीलाई वृन्दावन जान्छौँ, बाँके बिहारी, रङ्गनाथ सबैतिर दर्शन गर्न त जान्छौँ, तर एउटा यस्तो कृत्रिम मन्दिर वृन्दावनमा निर्माण भइएको छ जुन मन्दिरको नाम सुनिसक्दाखेरि हामीलाई कहिले वृन्दावन पुगौँ जस्तो लाग्छ। त्यो मन्दिरको नाम हो प्रेम मन्दिर। हो, त्यही प्रेम मन्दिर जस्तै नेपालमा पनि केही गर्नुपर्छ भनेर श्रद्धेय ईश्वर कृष्ण महाराजज्यूले प्रेम मन्दिर जस्तै त्योभन्दा पनि अझै दिव्य बनाउने चाहिँ सङ्कल्प गरेर लगभग लगभग 100 करोड 1 अर्बको लगानीमा एउटा मन्दिर निर्माण गर्दै हुनुहुन्छ, राधाकृष्णको मन्दिर, जसलाई के भनिन्छ, देवघाट दिव्यधाम भनेर भनिन्छ। हो, त्यो देवघाट दिव्यधाम हजुरहरूले नै गर्नुभएको सेवा, समर्पण, त्याग, हजुरहरूले खाई नखाई बचाउनु भएका पैसाहरूबाट, द्रव्यहरूबाट त्यो धाम निर्माण भइरहेको छ। कसैले एक हात सहयोग गर्नुभएको छ, कसैले एउटा पिल्लर म बनाउँछु भन्नुभएको छ, कसैले झ्याल बनाउनु भएको छ, कसैले ढोका बनाउनु भएको छ, कसैले चाहिँ त्यहाँको चाहिँ पानी ट्याङ्की बनाउनेदेखि अनेक कर्ममा भक्तहरूले हरेक स्थानबाट थोरै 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 सेवाभाव अर्पण गरेर त्यो देवघाट दिव्यधाम बन्दैछ। र यसपालिको माघ महिनामा देवघाट दिव्यधामको शिलान्यास कर्म भइरहेको छ। यो त हजुरहरूलाई देवघाट धाममा बन्दै गरेको त्यस धामको विषयमा मैले सुनाएँ। अब त्यो शिलान्यास कर्म कसरी सञ्चालन हुँदैछ त, यो पनि त कौतूहलता हुन सक्छ। देवघाट दिव्यधाममा कसरी चाहिँ शिलान्यास हुँदैछ भन्दा विभिन्न देशका विदेशका अनेकन साधु सन्तहरू, गुरुदेवहरू सबैलाई भेला गरेर, सबैलाई एक एक गरेर जम्मा गरेर उहाँहरू सबैलाई निमन्त्रणा गराएर ठुला ठुला महामण्डलेश्वर विभिन्न सन्त सन्यासीहरूलाई बोलाएर त्यहाँ पूजन गराएर अनि त्यो शिलान्यास प्रारम्भ हुँदैछ। एक महिनासम्म पूर्ण रूपमा एक महिनासम्म त्यहाँ सत्सङ्गको पनि आयोजना हुँदैछ। देवघाटको वारीपट्टि जहाँ अन्न क्षेत्र सञ्चालन भइरहेको छ, हजुरहरूलाई थाहा छ, हजुरहरूकै दान दातव्यबाट 18 पुराण 18 उपपुराणको माध्यमबाट त्यहाँ अन्न क्षेत्र सञ्चालन भइरहेको छ। हो, त्यस आश्रममा पारिपट्टि वारीपट्टि सबैतिर पण्डाल लाग्दैछन्, सबै पण्डालमा सत्सङ्ग हुँदैछ। विशेष पण्डाल, सबैभन्दा ठुलो पण्डाल जहाँ मातापिता सेवा आश्रम बनिँदैछ त्यहाँनिर विशेष पण्डाल लाग्दैछ। अब ती पण्डालमा गुरुदेवहरू को को आउँदै हुनुहुन्छ, यो पनि त सन्देह हुन सक्छ। नेपालमा आएर छोटो समयमै अत्याधिक लोकप्रियता कमाउनु भएकी नेपालकी चेली देवी प्रतिभाज्यूको त्यहाँ आगमन हुँदैछ। देवी प्रतिभाज्यूले आएर सत्सङ्ग श्रवण गराउँदै हुनुहुन्छ। मैले बुझेसम्म र श्रद्धेय महाराज श्रीले भनेअनुसार बाबा बागेश्वर धाम सरकारलाई पनि निमन्त्रणा गर्ने तयारी हुँदैछ। विश्वभरि जसको चर्चा छ बाबा बागेश्वर धाम सरकार पनि पाल्ने भन्ने कुरा चर्चा भइरहेको छ। यद्यपि उहाँ पाल्नुहुन्छ भन्ने अहिलेसम्म निर्णय उहाँ उताबाट आइसकेको छैन, यताबाट निमन्त्रणा गइसकेको छ। अनिरुद्धाचार्यजी महाराज, पराशरजी महाराज लगायतका भारतका, नेपालका, अब नेपालका त जगद्गुरु मोहन शरण देवाचार्यजी महाराज, यसै गरी विभिन्न साधु सन्त रामानन्द स्वामीदेखि लिएर हरेक गुरुदेवहरू त्यहाँ आउँदै हुनुहुन्छ। निश्चलानन्द सरस्वतीदेखि लिएर हरेक गुरुदेवहरू त्यहाँ साधु सन्तहरूको आगमन हुँदैछ। प्रत्येक दिन साधु सन्तहरूको त्यहाँ आगमन हुनेछ। पूज्य ईश्वर कृष्ण महाराजजी मात्रै होइन, चैतन्य कृष्णजी महाराजदेखि लिएर श्रीवास कृष्णदास ब्रह्मचारीजी महाराज लगायत धेरै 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 साधु सन्तहरूको त्यहाँ आगमन हुँदैछ। र विशेष रूपमा एक महिना पर्यन्त प्रत्येक पण्डालमा अलग अलग गुरुदेवहरूबाट अलग अलग पुराणका चर्चा परिचर्चाहरू त्यहाँ हुनेछन्। हरेक पुराण पनि श्रवण गर्न पाइने, हरेक किसिमका सत्सङ्गको आनन्द लिन पाइने, हवनमा आफूले पनि चरु हवन गर्न पाइने। अझ त्योभन्दा पनि विशेष कुरा के हुँदैछ भने अरबौँ अरब, यति अरब नभनौँ, अरबौँ अरब नेपाल अधिराज्यभरिका सम्पूर्ण भक्तहरूलाई, सम्पूर्ण भक्त समुदायहरूलाई एक एकवटा राम नाम लेख्ने पुस्तक वितरण भएको छ।
हजुरहरूले प्राप्त गर्नुभएको छैन भने कमेन्टमा पनि लेख्न सक्नुहुन्छ, हजुरहरूले लेख्दै गर्नुहोला कमेन्टमा। हरेकलाई एक एकवटा पुस्तक प्रदान गरिएको छ। त्यहाँ राम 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 भनेर सबले लेख्नु भएको छ र त्यो लेखिएको पुस्तकको त्यहाँ पर्वत बनाइँदैछ। त्यो पर्वतको परिक्रमा हुनेछ, हजारौँ हजार करोडौँ अरबौँको सङ्ख्यामा राम नामको परिक्रमा हुँदैछ। त्यो पनि तपाईँ हामीले नै लेखेका राम नामहरू। र विशेष गरी एक मास पर्यन्त देवघाट धाममा यसपालि अभूतपूर्व कार्यक्रम हुँदैछ। यो कार्यक्रमका निमित्त नेपालभरिका लगभग लगभग जति पनि गुरुदेवहरू हुनुहुन्छ, जति पनि पण्डितज्यूहरू हुनुहुन्छ, धर्ममा आस्था राख्ने धर्मप्रेमी जनहरू हुनुहुन्छ, धर्मप्रेमी मनहरू हुनुहुन्छ, प्रत्येक यस कार्यक्रममा सामेल हुँदै हुनुहुन्छ। हामी पनि यो कार्यक्रममा अवश्यमेव उपस्थित हुन्छौँ। हामी त अनवरत रूपमा यो कार्यक्रमको निमित्त लागि परेको छौँ, किनभने एकजना व्यक्तिले गरेको सङ्कल्प आज लाखौँ करोडौँ अरबौँ हुँदै आज विश्वभरि आज यसको चर्चा भइरहेको छ र देवघाट धामको महिमा विश्वभरि चिनाउनको निमित्त माता पिता सेवा आश्रम देवघाट दिव्य धामको अहम भूमिका रहेको छ। त्यसै कारणले गर्दाखेरि समादरणीय भक्त सज्जन हजुरहरू सबैलाई मैले विशेष जानकारी म यही गराउन चाहन्छु। अझै पनि मैले भन्न छुटाएका कुराहरू धेरै छन्। फेरि आगामी भिडियोमा, अगाडिको भिडियोमा हजुरहरूलाई म त्यस सम्बन्धी विषयमा पनि चर्चा परिचर्चा त गर्ने नै छु, तर अहिलेको निमित्त हजुरहरू सबैलाई म यही बिन्ती गर्न चाहन्छु, यसपालिको माघ महिनामा जसरी भए पनि देशका जुनसुकै कुनामा हजुर हुनुहोस्, चाहे पूर्व मेचीदेखि महाकाली जुनसुकै ठाउँमा हुनुहोस्, प्रत्येक व्यक्तिले, एकजना व्यक्तिले सङ्कल्प गरेर गाउँभरिका जति पनि भक्तहरू हुनुहुन्छ, भगवान्प्रति आस्था राख्ने भक्तहरू, दान दातव्य दिन सकिएला नसकिएला आफ्नो ठाउँमा छ, तर रामनामी पुस्तक घर घरमा लिएर जानुहोला र त्यो रामनामी पुस्तक हजुरहरूले घर घरमा लिएर त्यो रामनामी पुस्तकलाई लिएर देवघाट धाममा यसपालि अवश्यमेव एक दिनको निमित्त भए पनि पाल्नुहोला र एक दिनको निमित्त भए पनि आएर देवघाट दिव्य धाम बनाउने यो महान सङ्कल्प प्रकल्पमा अवश्यमेव जोडिनुहोला। हामी त लगभग लगभग 15-20 दिन अगाडिदेखि नै अनवरत रूपमा लागि परिरहेका छौँ। 3 महिना अगाडिदेखि नै हामी यही कर्ममा लागि परिरहेका छौँ। किन भन्दाखेरि माता पिता सेवा आश्रम, माता पिताको सेवा गर्ने आश्रम। यो भनिरहँदा कतिजनाले बुझ्नुहोला वृद्ध आश्रम भनेर, वृद्ध आश्रम होइन। जो मातापिता घरमा हुँदाहुँदै खुसी खुसी सुखी सुखी हुँदाहुँदै पनि जुन मातापितालाई मनमा लाग्छ ओहो अब त वृद्ध अवस्था भयो, धाममा गएर 2-4 महिना 2-4 वर्ष भए पनि बिताउनु पर्यो भन्ने इच्छा भएका मातापिताहरू गएर जहाँ बस्नुहुन्छ, जहाँ सन्त सन्यासीहरू दिन रात आउनुहुन्छ, जहाँ दिन रात सत्सङ्ग हुन्छ, जहाँ दिन रात राधाकृष्ण भगवानको पूजन हुन्छ, जहाँ दिन रात राम नाम गुन्जयमान हुन्छ, जहाँ दिन रात गुरुकुलीय पद्धतिद्वारा बटुकहरूलाई अध्ययन अध्यापन गराउने कर्म गरिन्छ। यस्तो महानतम आश्रम देवघाट धाममा निर्माण हुँदैछ र जसको शिलान्यास हुँदैछ। शिलान्यास कर्ममा हजुरहरू पनि आएर अरू केही गर्न सकिएन, धन दौलत सम्पत्ति हामीले केही अर्पण गर्न सकेनौँ भने एउटा पुष्प मात्रै भए पनि त्यस धाममा हामीले चढायौँ भने हाम्रो कति ठुलो पुण्य हुन्छ होला, हामीलाई कति धेरै शक्ति भगवानद्वारा प्राप्त हुन्छ होला। तसर्थ समादरणीय भक्त सज्जन, जसले पनि हामीलाई हेरिरहनु भएको छ, यति बेला निहालिरहनु भएको छ, तपाईँ तमाम भक्त सज्जनहरू सबैलाई म बिन्ती गर्न चाहन्छु, माघको 1 देखि 30 गतेसम्म पूर्ण रूपमा भोजन प्रसादीको व्यवस्था उतै हुन्छ। सक्नुहुन्छ भने त त्यसै दिनको लागि आउनुहोस्, सक्नुहुन्न भने पनि एक दिन अवश्यमेव एक दिनको लागि भए पनि देवघाट धाममा अवश्य पाली बक्सेला। यही हजुरहरू समक्ष बिन्ती गर्दै म दीपकिशोर भट्टराई आजको निमित्त ओझेल हुन चाहन्छु। हवस् त, हरिशरण।